हजुर, केही गजब प्रकारका शब्दहरू छन्, जस्तै हामी डायरी भन्छौँ, एटलस भन्छौँ, लाइब्रेरी भन्छौँ, डिक्सनेरी भन्छौँ, अटोग्राफ होइन, यस्तै गाइड बुक इत्यादि शब्दहरू प्रयोग गर्छौँ। यी अङ्ग्रेजी शब्दहरू हुन्। यसको नेपाली के रहेछ त? कृपया च्यानलमा नवीन हुनुहुन्छ र च्यानल रुचिकर लागेमा हजुरले सदस्यता पनि ग्रहण गर्न सक्नुहुन्छ, अन्य सामाजिक सञ्जालमा पनि वितरण गर्न सक्नुहुनेछ। जस्तै अब हामी diary, atlas, library, dictionary, autograph, यस्तै गाइड बुक इत्यादि शब्दहरू प्रयोग गरेका हुन्छौँ। सहजताका निम्ति यसको नेपाली के रहेछ त आजको यस खोज अनुवाद युट्युब च्यानलमा समेट्ने प्रयास गर्दैछु। जस्तै अब हामी डायरी भन्छौँ, डायरी पनि अङ्ग्रेजी हो, यसलाई दैनिकी पुस्तिका भनेर भनिन्छ। एटलस भन्छौँ, एटलस पनि अङ्ग्रेजी हो, यसलाई मानचित्र सङ्ग्रह पुस्तक भनेर पनि भनिन्छ, विश्व मानचित्र सङ्ग्रह पुस्तक भनेर पनि भनिन्छ। लाइब्रेरी भन्छौँ, लाइब्रेरीलाई पुस्तकालय भनेर भनिन्छ। डिक्सनेरी भन्छौँ, यसलाई शब्दकोश भनेर भनिन्छ। हामी अब अटोग्राफ भन्छौँ नि, यसलाई स्मृति स्वरूप हस्ताक्षर भनेर पनि भनिन्छ अटोग्राफलाई। गाइड बुक भन्छौँ, यसलाई शैक्षिक मार्ग निर्देशिका पुस्तक भनेर पनि भनिन्छ, अथवा यसलाई मार्ग निर्देशिका पुस्तक भनेर पनि भनिन्छ। यस्ता विभिन्न शब्दहरू जुन हामी प्रयोग गरिरहेका हुन्छौँ जीवनमा, यसको नेपाली के रहेछ त? अङ्ग्रेजी शब्दहरू प्रयोग गर्छौँ, यसको नेपालीका पर्यायवाची रूप के रहेछ त? आगामी समयमा पनि समेट्ने प्रयास गर्नेछु। सिकौँ अनि सिकाउँ, शब्द खोजमा जिज्ञासु बनौँ। भाषा हाम्रो जननी हो, सम्पूर्ण विधालाई सम्मान गरौँ। सम्पूर्णको जय होस्।